यो सरकारले ल अहिलेसम्म होइन केपाइस नेपाली यति चाहिँ सुशीला कार्की गद्दार हो, सुशीला कार्की नालायक हो, सुशीला कार्की हुत्यारा हो, ओमप्रकाश अर्याल गद्दार हो, ओमप्रकाश अर्याल हुत्यारा हो, ओमप्रकाश अर्याल कमी।
प्रधानमन्त्री बनाउन तयार थियो होइन, के हो खास?
हामीलाई व्यक्तित्वसँग मतलब होइन, हामीलाई चाहिँ हाम्रो माग पुरा हुन पर्छ।
ए बसौँ न बसौँ,
ल ल ल ल हजुरहरू सबै आउनु न एकैचोटि के गर्नु। मनोज,
उता अरू अनसन बसिरहेको छ, अरू अवसर पर्छ कि।
हामी बानेश्वर जान चाहन्छौँ। हाम्रो आन्दोलनलाई, हाम्रो जुन जेनजीहरूलाई यो आज धोका दिएको छ, यो धोका विरुद्धको आवाज, यो गद्दार सरकारले चाहिँ हाम्रा मागहरूलाई अवमूल्यन गरेर विदेशी एजेन्टहरू र विदेशीको र पुरानो दलको नुन खाएर उठ्छ हाम्रा जेनजीहरूलाई जुन जेलमा हाल्ने काम गरेको छ र निकास बिना चाहिँ जसरी जबरजस्ती निर्वाचन गर्न खोजेको छ, आजबाट निर्वाचन खारेज भएको चुनाव नहुने घोषणा गर्न चाहन्छु। हो कि होइन? हामी बानेश्वर जानलाई बिजुली बजार गएर त्यहाँबाट घुमेर यता सिंहदरबार छिर्नु परेको छ। हामीलाई सिधै यताबाट जान नदिनु भएर हामी चौकी गएर चाहिँ सिंहदरबार जान खोजेको र यो प्रधानमन्त्री गृहमन्त्रीलाई निकालेर घिसारेर यहाँ ल्याएर यिनीहरूलाई चाहिँ हामीबाट गल्ती भयो, हामीले धोका दियौँ, हामीले गर्न सकेनौँ, अब जेन्जी हजुरहरूलाई हामीले सत्ता दियौँ, तपाईँहरू गर्नु भन्ने चाहिँ हामीले सोचाएको
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट सुशीला कार्की पछि हटिसक्नु भएको छ त।
हो। त्यही हटेपछि हामीले विद्रोह सुरु गरेको, विरोध सुरु गरेको, तिनचोटि हिरासत गइयो, अझै पनि जान तयार हो होइन। हाम्रो साथीहरूले 78जना मरे, हामी 79 बन्न तयार हो, हामी गोली खान तयार हो। तर जुन 78जनालाई धोका दिएर शहीदको रगतमाथि होली खेलेर होइन, 3400 जनाभन्दा घाइतेमाथि होली खेलेर जुन यो सरकारले रवैया देखाएको छ, त्यो रवैयाको हामी पूर्ण रूपमा विरोध छ। हामी आजै सिंहदरबार कब्जा गर्न तयार छौँ, आजै गर्ने।
जसरी तपाईँले केपी ओलीलाई पक्राउ गर्नुपर्छ भनिरहनु भएको थियो
हामी त मान्छे बिना पनि गर्न सकिन्थ्यो होइन, जसरी पनि सकिन्थ्यो नि कब्जा गर्नलाई, तर हामी शान्तिसँग जनविद्रोहबाट गरौँ भनेर मात्रै हो।
निकुला सर, तपाईँले केपी ओलीलाई पक्राउ गर्नुपर्छ, गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनिरहँदाखेरि अहिले एक महिनाको म्याद थप गरेर केपी ओलीलाई गृहमन्त्रीलाई पक्राउ गर्ने तयारी गरिरहेको छ भन्ने हल्ला छ।
आज 100 दिन भयो, के खुत्यायो त नि यिनीहरूले, के भुत्लायो सरकारले? ल अहिलेसम्म होइन केपाइस नेपाली यतिजनाको ज्यान गएर यत्रो सिंहदरबार जलाएर यत्रो सबै कुरा विध्वंस गरेर केही पाएन नि त। चौरासीको चुनाव 82मा ल्याउन र रमेश दाईको ठाउँमा ओमप्रकाश ल्याउन हामीले गरेको विद्रोह होइन। यो विद्रोह हामीले भ्रष्टाचारीको छानबिन गरेर कारवाही गर्न, संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारी गर्न र बन्दी जेनजीहरूलाई रिहा गरेर यो देशमा किसानहरूका उत्पादन किनिदिने, किसानलाई आवश्यक कुराहरू दिने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, हरेक नेपालीलाई करोडपति बनाउनलाई हामीले गरेको हो। त्यही भएर यो आन्दोलनमाथि सुशीला कार्की गद्दार हो, सुशीला कार्की नालायक हो, सुशीला कार्की हुत्यारा हो, ओमप्रकाश अर्याल गद्दार हो, ओमप्रकाश अर्याल हुत्यारा हो, ओमप्रकाश अर्याल कमिना हो।
सुशीला कार्कीलाई
जेन्जीको रगतमाथि होली खेलेर उनीहरूकै रगतले बनेको सरकारमा बसेर उनीहरूलाई धोका दिने, उनीहरूलाई जेल हाल्ने र विदेशी शक्तिहरूसँग बारबारहरूसँग शरणम गर्ने, काङ्ग्रेस एमाले माओवादीसँग शरणम गर्ने यस्तो सरकार हामीलाई चाहेको होइन। पूर्ण रूपमा विरोध गर्न चाहन्छौँ। जसरी शेख हसिनालाई मृत्युदण्ड दिएका छन् तँलाई पनि दिन नपरोस्, यहीँबाट चुनौती दिन चाहन्छु। हो कि होइन?
जसरी अस्ति भर्खरै मात्रै राजसभाका सभापति रवि लामिछाने छुटेको केही दिनपछि तपाईँहरू आन्दोलनमा आइरहनु भएको छ। कतै तपाईँको सुशीला कार्कीलाई हटाएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन तयार थियो होइन, के हो खास?
हामीलाई व्यक्तित्वसँग मतलब होइन, हामीलाई चाहिँ हाम्रो माग पुरा हुन पर्यो। जोसुकै प्रधानमन्त्री हुन आउँछ यसभन्दा पछाडि उसले रवि दाईलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चुनाव चुनाव भन्ने नहोइन दाइ, बढी भइसक्यो यो कुरा पनि है। बाहिर आएका छौँ, हामी पनि लडेको, आन्दोलन गरेको, तिमीहरूलाई हामी अझै पनि गर्न तयार छौँ।
दाइ यतिकै साँच्चीकै तिमी जेन्जीका माग र शहीदको सपना पुरा होस् भन्नुहुन्छ भने आजदेखि यो आन्दोलनलाई साथ दिनुहोस्, एकबद्धता जनाउनुहोस्। जबसम्म जेन्जीको माग पुरा हुन्न तबसम्म चुनावमा जान्न भनेर घोषणा गर्दिन्न। त्यति गर्ने हिम्मत छ भने चाहिँ हामी मान्छौँ, नभए भने चाहिँ मान्दैनौँ।
के हो तपाईँ हो यसपछि सुशीला कार्कीलाई हटाएर निकोलस भूषाल प्रधानमन्त्री बन्न तयार हो के हो खास चाहिँ?
अब म पनि तयार हो, हाम्रो साथीहरू पनि तयार हो, मिराज पनि तयार हो, हामी सब तयार हो। गर्छ भने गर, जोसुकै आउँछ गर, यदि गर्न सक्दैन हामीलाई जिम्मा देऊ। 3 दिनमा हत्यारा ल्याएर थुन्छौँ, 1 महिनामा सबै भ्रष्टाचारीहरूलाई ल्याएर थुन्छौँ, जेन्जीका माग 1 महिनाभित्र पुरा गर्छौँ, 1 वर्षमा शिक्षा स्वास्थ्य न्याय पानी बिजुली फ्री गरेर 3 वर्षमा ऋणतिर 5 वर्षमा करोडपति बनाइन्छौँ।
अहिले त राजा आउने सम्भावना छ भनिन्छ नि, यो हटाएर सुशीला कार्कीलाई हटाएर कतै राजा पो आउने हुन् कि भन्ने पनि एउटा आम जनता माझमा एउटा चासो छ।
होइन, हाम्रा माग एकदमै क्लियर छन् है। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन पर्यो, प्रदेश सभा राष्ट्रिय सभा खारेज हुन पर्यो, भ्रष्टाचारहरू सबैको छानबिन हुन पर्यो, हत्यारालाई कारबाही हुन पर्यो। त्यसमा हामीलाई जो राजाले साथ दिने हुन्छ, प्रजाले साथ दिने हुन्छ, राष्ट्रपतिले साथ दिने हुन्छ, जो जसले हाम्रो एजेन्डा र देश बनाउन साथ दिन्छ हामी उहाँहरूलाई साथ दिन्छौँ।
अहिले केपी ओली लगायतका काङ्ग्रेस एमालेहरूले संसद पुनर्स्थापनाको हस्ताक्षर बढाइरहेका छन् अगाडि।
मन्त्रीहरू बनाइरहँदा आफै मन्त्री प्रधानमन्त्री बन्ने हिम्मत किन गर्नु भएन?
हामी नगरेको होइन, त्यति बेला हाम्रा दुईजना साथीहरू थिए, स्पेसल्ली चाहिँ बालेन र एउटा अरू अरू हाम्रो केटाहरू थिए। उनीहरूले हामी गर्छौँ हामी गर्छौँ भनिसके पछाडि ल त नि ल ठिकै छ भनेर हामीले छोडिदियौँ। त्यतिखेर यिनीहरूले पनि धोका दिए, सुशीलाले पनि पहिला त भन्थ्यो नि त आमाले, म त 5 दिनमा ए यार ए यार ए यार ए ए होइन सुन्नु न, ए यार र सुशीला कार्कीले 5 दिनमा यहाँ गरे होइन, भाइरल भएको थियो नि त होइन। अनि चाहिँ यो कुराहरू होइन। अर्को भनेको चाहिँ मैले जो सबैलाई कारबाही गर्छु कटघरामा उभाउनु पर्छ, माफी मागेर हुँदैन भने होइन। यति भनिसकेपछि गर्लान् कि गर्लान् कि भनेर आमा बनाएको सौतेनी आमा निस्किन्, गद्दार आमा निस्किन्। आमालाई आमै तिम्रो पाराले हामी साह्रै दुःख पायौँ, बिन्ती छ तिमी तीर्थ जाऊ होइन, मुक्तिनाथ जाऊ, वृन्दावन जाऊ, केदारनाथ जाऊ, यो देशलाई र जेन्जीलाई धोका दिने काम नगर। तिमी बुढेसकालमा हसिनालाई अस्ति पसिना निकालेर होइन थुतेर निकाल्न नपरोस् होइन, अझै पनि तिम्रो घर गएर उडेर तिमीलाई त्यहीबाट घिसार्न नपरोस्। म अझै पनि चुनौती दिन चाहन्छु, अझै पनि समय छ, अझै पनि सुध्र, अझै पनि हत्यारालाई पक्राउ गर, अझै पनि संविधान संशोधन गर, अझै पनि जे जे छन् हाम्रा माग पुरा गर। यदि गरिने हो भने आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ। तिमीलाई काला दिन सुरु भयो, तिमीलाई दुःखका दिन सुरु भयो, भाग तिमी। यही अनुरोध गर्न चाहन्छु।
संसद पुनर्स्थापना गर्नुपर्छ भनेर एमाले काङ्ग्रेस अहिले हस्ताक्षर अभियान जुटाइरहेको छ, यो विषयमा तपाईँको भनाइ के छ?
संसद पुनर्स्थापना कुनै पनि हालतमा हुँदैन। हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुन्छ होइन, सत्ता कब्जा हुन्छ, जेन्जीहरूले सत्ता कब्जा गर्छन्, नेपाली जनताले कब्जा गर्छन्, देशमा सुशासन हुन्छ, विकास हुन्छ, देशले निकास पाउँछ। त्यतिन्जेलसम्म चाहिँ अरू सबै कुराहरू हुँदै हुँदैन। यति काङ्ग्रेस एमाले माओवादीले फेरि टाउको उठाउने प्रयास गरे, अस्ति टाउको बचाछौँ, अब नबाच्न पनि सक्छन्। यहीबाट चुनौती दिन चाहन्छु तिनीहरूलाई।
सुशीला कार्कीको जेठो छोरो सुदन गुरुङलाई तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ? आज त उहाँ देखिनु भएन यहाँ।
अब के छ भन्दाखेरि चाहिँ हेर सुदनमा साथी है दाइ, म दाइ नै भन्छु पहिलेदेखि नै चिनी जानेको भएर, हेर सोम शर्मा, हेर सातवटै प्रदेशका तिमीहरूलाई चाहिँ बिरालोलाई दुध दिए जस्तो, सर्पलाई दुध दिए जस्तो दुध दिएको, टक्क मौका पाएको बेला डस्छन्। तिमीहरूलाई कहिले मन्त्री बनाइन्छु भनेर, कहिले संसद बनाइन्छु भनेर, कहिले यो दिन्छु भनेर, कहिले यो पुरा गरिदिन्छु भनेर अड्काइ मात्र लड्काइ मात्र तिमीहरू पेन्डुलममा छौ। तिमीहरूलाई लाग्छ कि मैले सरकार बनाएको छु, ओ जेठो छोरो भन म त ठुलै मान्छे भए ए गरे जस्तो लाग्छ तिमीहरूलाई। तर यो सब भ्रम हो, सब मूर्खता हो। तिमीहरूलाई जस्ट यिनीहरूले चाहिँ जस्ट पेन्डुलम युज गरिरहेछ, प्रयोग गरिरहेछ। तिमीहरू प्रयोग नहौ, तिमीहरूलाई प्रयोग गरेर जेन्जी आन्दोलन तुयाएको छ, तुयाउने प्रयास गरेको छ। तिमीहरूले तुयाउनका लागि तिमी पनि गद्दार। इतिहासमा यति तिमीहरूले यो आन्दोलन तुयायौ, यति इतिहासमा तिमीहरूले यति धोका दियो भने काला अक्षरले चाहिँ एउटा सुदन भन्ने आएको थियो, एउटा बालेन भन्ने आएको थियो, एउटा सुशीला भन्ने आएको थियो, एउटा ओमप्रकाश भन्ने आएको थियो। जेन्जीहरूले गरेको आन्दोलनमा यिनीहरूले धोका दिएर कुटाराघात गरेर यिनीहरूले तुयाउने यिनीहरूले हो र फेरि फिर्ता पुरानै सत्तालाई ल्याउने यिनीहरू हो भनेर काला अक्षरले नाम लेखिन्छ। त्यसबाट बच। सुदन दाई, तिमीलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, आजैदेखि यो सरकारको समर्थन फिर्ता लिएर तिमीहरू सडकमा आऊ र यिनीहरूलाई पन्चाएर र हाम्रो सरकार बनाम, नेपालीको सरकार बनाम, जुन बारबराबाट नचलोस्, जुन एम्बेसीबाट नचलोस्, जुन नेपाली किसानबाट, मजदुरहरूबाट, श्रमिकहरूबाट, हुम्लाबाट, जुम्लाबाट, पशुपतिनाथबाट, स्वयम्भूनाथबाट चलोस्। र यो देश मात्र होइन, दुनियाँभर सत्य र शान्ति हामीले फैलाउन सक्छौँ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्ति गर्नु नेपाल हो। नेपाल गरिब होइन। विदेशीहरूले आएर हामीलाई लडाएर, हामीलाई टुटाएर, हामीलाई फुटाएर, हाम्रा स्रोतहरू सबै अवैधानिक गराएर, युवा बेचेर होइन, गाउँ रित्तो बनाएर सहर रित्तो बनाउँदैछन्। यो षड्यन्त्रबाट हामी बच्नुपर्छ, यसबाट टाढा हुनुपर्छ। हामी यो देशलाई निकास दिनुपर्छ, यो देशलाई विकास दिनुपर्छ, युवा पुस्ता एक हुनुपर्छ, सारा नेपाली एकजुट हुनुपर्छ। त्यही भएर यो सुदन गुरुङ लगायत जति पनि हाम्रा दाईहरू साथीहरू छन्, माया छ हजुरहरूप्रति, तर हजुरहरूलाई यिनीहरूले यस्तो नराम्रो प्रयोग गरेछन् कि तपाईँले भोलि आएर महसुस गर्नु होला। मैले एक हप्तामै भनेको थिएँ यिनीहरूले गर्दैनन्, यिनीहरूले गर्दैनन्, यिनीहरूले गर्दैनन्, फेरौँ फेरौँ भनेर। अहिले चाहिँ फेरेनौ, अब बुझ्दैछौ। अहिले पनि यहाँ जेठो छोरो, यहाँ कान्छो छोरो, यहाँ माइलो छोरो भनेर यिनीहरूले जस्ट यिनीहरूले ललिपप मात्र देखाउन्। ललिपपको पछाडि नलाग, यिनीहरूको पछाडि नलाग, जनताको पछाडि लाग, देशको पछाडि लाग, जेन्जीको पछाडि लाग। यदि तिमीले यदि गरेनौ भने जेन्जीले, देशले तिमीहरूलाई इतिहासमा नकार्नेछ, इतिहासमा तिमीलाई धोका दिन्छ। यहीबाट यही भन्न चाहन्छु।
प्रहरीको दमनलाई कसरी लिइरहनु भएको छ?
प्रहरीको दमन भनेको एकदमै नराम्रो दमन भयो। आज हाम्रो साथीहरूलाई हामी माइतीघरमा बस्न पुगेन, हामीलाई तानेर उचालेर दियो। होइन, कहाँ कहाँ टेक्टेक्छ भनेर कहाँ कहाँ घाउ लाग्छ घरमा गएर बस्नुपर्छ। तिमीहरूलाई पनि बस्न देखाइनन्, तिमीहरूलाई पनि तलब देखाइनन्, तिमीहरूलाई पनि खान पुग्दैन, तिमीहरूलाई पनि उपचार गर्न पुग्दैन, तिमीहरूलाई पनि पढाउन पुग्दैन। पुलिसको जागिर छोड्ने उति छन्, पुलिसको जागिरबाट रिटायर भएपछि फेरि दुबई कतारको लागि अर्को फर्म भर्नुपर्छ। त्यस्तो बाध्यतामा तिमीहरूलाई राखेका छन्। न यहाँ डक्टर बस्नु लाग्छ, इन्जिनियर बस्नु लाग्छ, वकिल बस्नु लाग्छ, न विद्यार्थी बस्नु लाग्छ, न श्रमिक बस्नु लाग्छ, न किसान बस्नु लाग्छ। यो देश सिर्फ लाग्छ त दुईवटा वर्गलाई, एउटा चोर नेताहरू र भ्रष्टाचारी कर्मचारी बाहेक कसैलाई पनि यो देश बस्नु लाग्छ छैन।
छैन।
हाम्रो यो देश जनताको पनि हो, यो देश किसानको पनि हो, यो देश मजदुरको पनि हो, यो देश सारा नेपालीको हो। हामी देश बचाउन आएको, जनता हँसाउन आएको, हामी गोली खान तयार छौँ। तर यो जेन्जी आन्दोलन र यो मागलाई हामीले तुहाउन दिने छैन। यसप्रति हाम्रो घोर भर्त्सना छ। जेन्जीको रगतमाथि बनेको सरकारले जेन्जीहरूलाई नै जेल हालेको प्रति सुशीला सरकार र ओमप्रकाश अर्याललाई हार्दिक श्रद्धाञ्जली भन्दै यहाँबाट आर्यघाट पुर्याउन हामी तयार छौँ। तर तपाईँहरूले यो बेहोरा सुधार दिनु होला, यहीबाट यही भन्न चाहन्छु।
यतिको सङ्ख्याले सरकार ढाल्न सक्छ? यतिको सङ्ख्याले
यतिले सक्दैन, देशैभरिबाट सबजना आउनु होला, किसान आउनु होला, मजदुर आउनु होला, विद्यार्थी आउनु होला, 94 लाख जेन्जी छन्, सारा नेपालभरिका जेन्जी आउनु होला, माग पुरा हुन्छ। यिनीहरू मात्र होइन, आवश्यक पऱ्यो भने सबलाई घिसाएर निकाल्न सक्छौँ। दुई तिहाईको सरकार त ढलेको, यो त कठपुतली सरकार हो। बिचरा लाग्छ मलाई यो सरकार।
तपाईँहरूलाई कता कता दुर्गा।
तपाईँलाई फेरि जेनजीले किन विश्वास गर्ने? एकपटक अरूको बाउमा।